आज 3 तारिकको दिन चाहिँ मेरो स्किल टेस्ट परेको थियो। पहिलो दिन 12:30को टाइममा परेको थियो। अनि 10:30मा हामी पुगेको थियौँ। त्यसपछि 11 बजे गेटबाट भित्र छिराउनु भएको थियो। त्यसपछि लाइन लागेर जानुपर्ने रहेछ त्यहाँको अनुशासन अनुसार, नियमअनुसार। अनि भित्र एकदम शान्त हुन्छ, केही हो हल्ला केही हुँदैन। अनि गएर आफ्नो नम्बर अनुसार कुर्सीमा बस्ने। अनि त्यसपछि त्यहाँनिर धेरै नियमहरू सिकाउनुहुन्छ, धेरै ब्रिफिङहरू गर्नुहुन्छ। त्यसपछि कोरियन आएर आफ्नो चेक गर्नुहुन्छ। अनि चेक गरिसकेपछि त्यसपछि स्किल टेस्टको पार्टहरू सुरु हुन्छ। मेरो चाहिँ आज सुरुमा छागी सोगेबाट सुरु भएको थियो। अनि माथि आफ्नो लाइनमा गएर अनि छागी सोगे दिँदाखेरि, छागी सोगे यहाँ जस्तो दिएको थियो त्यही अनुसार दिँदाखेरि 400 भनेर एकदम राम्रो भयो जस्तो भन्नुभयो। त्यसपछि अनि दुईवटा एन्सर्स मात्र सोध्नुभयो, दुईवटा क्वेसन सोध्नु भएको थियो।
अनि त्यो एनसिएस क्वेसन छ नि, त्यो एनसिएस क्वेसन चाहिँ कुन कुन सोध्नु भएको थियो त्यहाँनिर तपाईँलाई?
हजुर, हामीले यहाँ जुन पढेको थियौँ त्यही नै सोध्नु भएको थियो। एउटा होइसा इरी मानुमेन अतक्कै हाल्के भन्ने सोध्नु भएको थियो।
हजुर।
अर्को छिक्साङ थुङ्ग्रो रोल अतक्कै छिनेर गयो सोध्नु भएको थियो।
अँ।
ल यहीँ पढेकै सोध्नु भएको थियो। अनि एकदम सजिलो थियो। अनि त्यो पनि भनिसकेपछि धेरै क्वेसनहरू चाहिँ सोध्नु हुँदो रहेछ मिलाउँदै गएपछि चाहिँ लगभग।
त्यहाँनिर लगभग अब छागी सोगे बिर्सेछ, अब झुक्किएको बेलामा चाहिँ अलिक धेरै क्वेसनहरू सोधेको भन्ने नि पाइयो कि।
त्यहाँ दुई तिनजना साथीहरूले चाहिँ भन्दै हुनुहुन्थ्यो छागी सोगे झुक्किँदा अनि अर्को क्रस क्वेसनहरू झुक्किँदाखेरि चाहिँ त्यो चित्रहरू झुक्किँदाखेरि अलि लामो तरिकाले सोधेको भन्ने भनिरहनु भएको थियो।
ए तपाईँलाई भनेपछि दुईवटा एनसिएस मात्रै, अनि अरू क्वेसन केही सोध्नु भयो त?
मलाई चाहिँ त्यस्तो धेरै लामो चाहिँ भएन। अर्को एउटा सेङ्गेरी अन्जयमिका भनेर त्यस्तै के सोध्नु भएको थियो, त्यो पनि भइहाल्यो।
त्यो पनि भयो।
अनि त्यसपछि अर्को ओरुन्चोको फोस्यो भन्नुभएको थियो, अनि ओरुन्चोको खास्यो, त्यति दुइटा नै थियो, त्यो भइहाल्यो। अनि चित्र चारवटा जति सोध्नु भएको थियो, चारवटा एकदम सजिलो थियो, चारवटा मिलाइहालेँ। अनि त्यो त्यसपछि चित्र सोध्नु भएन। अनि
अनि चित्र के के थियो? चित्र के के थियो याद छ?
चित्र चाहिँ सुरुमा फाइरेतु भन्ने त्यो बक्स टाइपको थियो, ब्ल्याक टाइपको बक्स हुन्छ हुँदो हुन्छ त्यसको। अनि त्यो थियो। 2 नम्बरमा कैँचीको चित्र थियो खाउरी।
हजुर।
अनि 3 नम्बरमा मोक छाङ्गाप थियो। अनि 4 नम्बरमा थुरङ थियो।
हो, अब यति भइसके पछाडि दोस्रो स्टेप चाहिँ त्यहाँ के हुँदो रहेछ त त्यहाँबाट गएपछि?
त्यहाँनिर स्पिकरबाट क्वेसन चाहिँ स्पिकरबाट सोध्नु हुँदो रहेछ।
한국 문화에 대해서 아는 것을
हो, एनसिएस क्वेसन
स्पिकर
말하세요.
स्पिकरबाट हुँदो रहेछ।
한국은 전통문화가
एनसिएस पनि अनि त्यो अर्को त्यो उरुन्चोको खासै हो फोस्यो त्यो टाइपको पनि स्पिकरबाटै सोध्नु भएको थियो।
हो।
अनि एकदम तर बुझिन्छ, स्पिकरबाट सोधे पनि मजाले बुझिन्छ, नबुझिने भन्ने हुँदैन।
ए अनि छ नि तपाईँको एसेम्बलमा थियो होइन?
हजुर हजुर।
एसेम्बलमा हुँदाखेरि लगभग पन्जा नट कस्दाखेरि छ नि, नट कस्दाखेरि पन्जा लाएर सुरु गर्ने थियो कि टाइममा थियो कि पन्जा अब टाइमभित्रै थियो कि पन्जा लगाइसकेपछि टाइम स्टार्ट हुन्थ्यो?
सुरुमा त्यहाँ गइसकेपछि पन्जा लगाउनु भन्नुहुन्छ त्यहाँ, अनि पन्जा लगाउने हो।
हजुर।
अनि त्यसपछि पन्जा लगाइसकेपछि अनि कोरियनले नै सिजाक भनिसकेपछि अनि सुरु गर्ने हो, पन्जा लगाएरै गर्ने हो।
अनि सुरु गर्ने हो। तपाईँहरूले अब तपाईँले यहाँ गरेको र उहाँ गरेको रिङ पिनहरू केही फरक पाउनु भयो कि पाउनु भएन त त्यहाँ?
रिङ चाहिँ यहाँभन्दा उहाँ सजिलै हुँदो रहेछ जस्तो लाग्यो, हुन्छ नै, सजिलै हुन्छ। वहाँनिर ठ्याक्कै चिनिन्छ, ठुलो मिडियम सानो ठ्याक्कै चिनिन्छ। अनि हल्लिँदाखेरि खस्ने चान्स पनि हुँदैन, ठ्याक्कै आफ्नो स्थानमा बसेको हुन्छ, त्यही भएर त्यो हल्लिएर खस्ने चान्स हुँदैन, सजिलै हुन्छ। अर्को त्यो पिन पनि यहाँ हामीले गरे जस्तो टाइट चाहिँ हुँदैन, चिन्न त चिनिन्छ। लगभग मेरो चाहिँ ठ्याक्कै यहाँनिर मैले जसरी प्र्याक्टिस गरेको थिएँ वहाँनिर त्यही टाइपकै परेको थियो, ठ्याक्कै त्यही नै परेको थियो, त्यही भएर मलाई सजिलो चाहिँ भयो। अनि त्यो पनि छिटै टाइममै सकेको थिएँ मैले, राम्रैसँग सकेँ।
नर्मल यता प्र्याक्टिस गरेको भन्दा पिन अलि सानो अलि झिनो हुन्छ अरे, त्यो हो त?
पिन चाहिँ अलिक सानो हुँदो रहेछ। अनि यहाँको जस्तो ठुलो प्वाल चाहिँ हुँदैन, प्वालमा ठ्याक्कै अड्डिने मात्र हुन्छ।
अनि यो नट बोल्ट छ नि, अब जस्तै यो नट बोल्टको साइजहरू त उहाँ पनि त्यत्रै नै होइन, यहाँ नर्मल यहाँ प्र्याक्टिस गरेको जत्रै नै हुन्छ होइन कि कस्तो हुन्छ?
हजुर। त्यहाँ चाहिँ
नट बोल्ट हाल्ने कुराहरू छ नि, नट हाल्नेहरूमा चाहिँ तपाईँले त्यो अब कस्तो हुन्छ नि, वासर यहाँनिर धेरैले कन्फ्युज के भएको भने दुईवटा वासर हाल्ने कि होइन, सँगै दुईवटा वासर हाल्ने कि, कसैले एउटा हाल्ने भन्छन्, कसैले दुईवटा हाल्ने भन्छन्, अनि कसैले पन्जा नलाइकन गऱ्यो भने, अनि कसैले पन्जा लाएर लाउनै पर्छ भन्ने पनि छ। अनि त्यहाँ कस्तो हुँदो रहेछ, तपाईँले अब कस्तो बुझ्नुभयो?
त्यो चाहिँ त्यहाँनिर रेख्दै गर्नेको अनुसार हुँदो रहेछ। अब कसैलाई वासट एक एकवटा साइडमा एक एकवटा हालेको पनि पऱ्यो। मलाई चाहिँ एउटै साइडमा दुईवटा दुईवटा हाल्ने परेको थियो, दुई साइडमा दुई दुईवटा चारवटा। अनि त्यो हाल्दाखेरि चाहिँ अलि बढी कस्नुपर्ने, अनि कसिसकेपछि खोल्न अलिक गाह्रो हुने हुँदो रहेछ। तर त्यति धेरै गाह्रो चाहिँ होइन, लगभग यतै गरे जस्तै हो, तर अलिकति फरक चाहिँ पाएँ मैले।
ए ल, त्यो वासर हाल्ने कुरामा चाहिँ त्यो के भन्छ, अब यतैबाट हाल्नुपर्छ जस्तो हुन्छ नि, दुइटा सँगै हाल्नुपर्छ हाल्नै छ नि। त्यो नट कस्ने बेलामा छ नि, काहीँ कसैले चाहिँ दुइटा वासर सँगै हाल्ने होइन, दुइटा वासर अब एकतिर दुइटा एकतिर दुइटा सँगै हालेर कस्ने, अनि कसैले चाहिँ सिङ्गल सिङ्गल हालेर कस्ने भनिराख्नु भएको कि। तपाईँले चाहिँ अब हुन्छ नि कस्तो कसरी कस्नुभयो थियो, तपाईँलाई कसरी कस्दाखेरि चाहिँ सहज हुन्छ जस्तो लाग्यो कि, त्यो अलिकति भनिदिनु।
मलाई त एक एकवटा वासर हाल्दा नै कस्दाखेरि सहज हुन्थ्यो, मलाई चाहिँ दुई दुईवटा परेको थियो। आज लगभग म्याक्सिमम् बिगार्ने त्यसैमा पर्नु भएको थियो। त्यसमा अलिक ध्यान दिने हो भने केही सहज हुन्छ कि जस्तो लाग्छ मलाई।
त्यो लगभग दुईवटा वासर के दुईवटा वासर हालेर कस्दाखेरि चाहिँ अलिक टाइट भएर अलिकति खोल्न गाह्रो हुने जस्तो मान्नुभयो नि त।
हजुर, दुईवटा वासर हाल्दाखेरि चाहिँ धेर कस्नुपर्ने, अनि खोल्दाखेरि अलिक टाइम लाग्ने हुँदो रहेछ, मैले आफूले भोगेको अनुभव अनुसार।
तपाईँले आज अब छागिसके सबै गर्नुभयो, तपाईँको सबैको हुन्छ नि छागिसके यो हुन्छ रिङहरू हाल्ने सबै पिनहरू सबैको टोटल स्कोर चाहिँ कति हुँदो रहेछ त तपाईँलाई थाहा भयो त?
उहाँहरूको भनाइअनुसार टोटल स्कोर चाहिँ 250 भन्नुभएको छ।
हजुर।
त्यसमा त्यहाँ सुन्नमा आएको 150 आए पास भन्ने सुन्नमा आएको छ। अब यो हो कि होइन चाहिँ थाहा छैन। अब टोटल स्कोर चाहिँ 150 250 रहेछ। त्यसमा अब मेरो चाहिँ राम्रै भएको छ भनौँ न सबै कुराहरू।